पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 7 जनाको ज्यान गएको छ। मोरङ, धनुषा, नवलपरासी, कपिलवस्तु, भक्तपुर र सिराहामा भएका यी दुर्घटनामा पैदल यात्रीदेखि चालकसम्मले ज्यान गुमाएका हुन्। मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गमा झापाबाट विराटनगरतर्फ जाँदै गरेको हायसको ठक्करबाट 55 वर्षीय पैदल यात्री सुखबहादुर धिमालको मृत्यु भएको छ। यस्तै धनुषाको जनकपुर धाम 19 जमुनियामा भारतीय नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा पटनाका 75 वर्षीय विजय प्रकाशको ज्यान गएको छ भने अन्य दुईजना घाइते भएका छन्। नवलपरासी पश्चिमको सुनवल 3 किर्तिपुरमा टिप्परको ठक्करबाट 35 वर्षीय साइकल यात्री दिलीप कुमार छेत्री र कपिलवस्तुको बुद्धभूमि 9 इमिलियामा टिप्परकै ठक्करबाट 82 वर्षीय पैदल यात्री खिम बहादुर सुनारको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 3 फसिदेबलमा जीपको ठक्करबाट 4 वर्षीया बालिका हर्षिका शाहीले ज्यान गुमाएकी छिन्। नवलपरासी पूर्वको मध्यबिन्दु 10मा ट्र्याक्टर दुर्घटना हुँदा 69 वर्षीय दलसिंह थापाको मृत्यु भएको छ भने सिराहाको बरियारपट्टीमा स्कार्पियो र मोटरसाइकल ठोक्किँदा 23 वर्षीय नदिन अन्सारीको ज्यान गएको छ। प्रहरीले अधिकांश दुर्घटनाका चालक र सवारी साधनलाई नियन्त्रणमा लिएको छ। सिराहामा दुर्घटना गराई फरार रहेका स्कार्पियो चालकको भने खोजी भइरहेको छ। यी सबै घटनाका सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान अगाडि बढाएको छ।